मान्य सभामुख महोदय, आर्थिक विधेयक 2083 माथिको छलफलमा भाग लिन म यहाँ सहभागी भएको छु। खास गरी प्रदेशमा सहकार्यको वातावरण, समझदारीको वातावरण बनाउनु नै सबभन्दा बढी उपयुक्त हुन्छ भन्ने कुरा हामी सबैले मनन गर्नुपर्छ भन्ने कुरा प्रारम्भमा राख्न चाहन्छु। समझदारी भयो भने, सहकार्य भयो भने मूल बाटोबाट आर्थिक मामला मन्त्री मजाले शानदार ढङ्गले रोस्टममा आउन सक्नुहुँदो रहेछ, आजको दृश्यले पनि देखाइहाल्यो। र बजेटको छलफलको क्रममा मान्य सभामुख महोदय, माननीय मुख्यमन्त्रीज्यूले, मान्य सबै मन्त्रीज्यूहरूले यो बजेट कार्यान्वयन गर्नको निमित्त प्रदेशसभा सदस्यहरूको सक्रिय भूमिका रहन्छ भन्ने कुराको अपेक्षा गर्नुभएको थियो। माननीय कृषि मन्त्रीले त अझ यहाँसम्म कि कृषि मन्त्रालयको ONM नै चेन्ज गरेर सबै जिम्मा मान्यलाई दियो जस्तो गरेर मान्यको भूमिका त्यति महत्त्वका साथ उठाउनु भएको थियो। तर छलफलको क्रममा समझदारी नहुँदाखेरि त्यो भूमिका सबै मान्य सदस्यहरूबाट कसरी सरकारले अपेक्षा गर्यो होला? यतातिर सरकारको अलिकति गम्भीरतापूर्वक ध्यान जानुपर्ने हो। दुःखका साथ म भन्छु, त्यो ध्यान जान सकेन, परिस्थिति असहज भयो। जे भए पनि आज हामी एउटा नयाँ वातावरणमा उपस्थित भएका छौँ। यसको लागि नयाँ वातावरणका साथ हामी अगाडि बढ्दैछौँ। अब यसमा बजेट निर्माणका सन्दर्भमा, कार्यान्वयनको सन्दर्भमा पनि सबैको आफ्नो भूमिका निर्वाह गर्ने नै होला। म यति पृष्ठभूमि राखेर म आर्थिक विधेयकमा प्रवेश गर्न चाहन्छु। मान्य सभामुख महोदय, आर्थिक विधेयकमा धेरै बोल्नुपर्ने कुराहरू केही पनि छैन। आर्थिक विधेयक, आर्थिक ऐन 2082 जे हामीले गत आर्थिक वर्षमा पारित गऱ्यौँ र कार्यान्वयनमा छ अहिले चालु आर्थिक वर्षमा, त्यसका तीन चारवटा बुँदाहरू यताउता पारिएको छ, बाहेक अरू सबै उही छ। त्यसो हुँदाखेरि यसमा यो भएन, ऊ भएन, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ भन्ने कुरा धेरै छलफलको विषय छ जस्तो मलाई लाग्दैन। तर एउटा गम्भीरतापूर्वक हामीले आर्थिक विधेयकको सन्दर्भमा छलफल गर्ने क्रममा एउटा गम्भीरतापूर्वक छलफल गर्नुपर्ने विषय मलाई के लाग्छ त भन्दाखेरि सभामुख महोदय, हाम्रो राजस्व प्रशासन हामीले व्यवस्थित नगर्दाखेरि हाम्रो आन्तरिक राजस्वलाई व्यवस्थित गर्न हामीले सकिराखेका छैनौँ। हामी सबैलाई थाहा छ प्रदेशको आन्तरिक राजस्वको दायरा कमजोर छ। अझ हाम्रो जस्तो प्रदेशमा प्रदेशलाई राजस्वका जे अधिकार क्षेत्रहरू उल्लेख गरिएको छ, निर्धारण गरिएको छ, त्योबाट हेर्दाखेरि हाम्रो प्रदेशमा त अझ आन्तरिक राजस्वको दायरा अझ साँघुरो छ। त्यसका बीचबाट पनि राजस्व प्रशासनले हामीले व्यवस्थित गर्न नसक्दाखेरि हामीले आर्थिक विधेयकमा कर निर्धारण गर्छौँ, करका दायरा निर्धारण गर्छौँ, सबै निर्धारण गर्छौँ, तर आर्थिक वर्षको अन्त्यसम्म गइपुग्दाखेरि हामीले जे जे विषयहरू आर्थिक विधेयकमा अथवा आर्थिक ऐनमा हामीले व्यवस्था गरेका छौँ त्यो सबै कार्यान्वयनको प्रक्रियामा छन् त? म माननीय मन्त्रीज्यूलाई सोध्न चाहन्छु, चालु आर्थिक वर्षमा हामीले निर्धारण गरेको कृषि आयमा कर भनेर हामीले जे लगायौँ विगत एक दुई वर्षदेखि, पहिला त यो प्रचलन थिएन, विगत एक दुई वर्षदेखि हामीले यो राख्दै आइराखेका छौँ। त्यो कृषि आयमा कर लगाउने हामीले व्यवस्था कसरी गरिराखेका छौँ अथवा कहाँबाट त्यो कर सङ्कलन गर्ने हो, त्यो राजस्व कहाँबाट सङ्कलन गर्ने हो, त्यो कर कहाँबाट सङ्कलन गर्ने हो भन्ने कुरा पहिचानसम्म हामीले आर्थिक वर्षको अन्त्यसम्म आइपुग्दाखेरि निर्धारण गर्न सकेका छैनौँ। आर्थिक ऐनमा त उल्लेख छ सभामुख महोदय, चालु आर्थिक वर्षको आर्थिक ऐनमा के उल्लेख छ त भन्दाखेरि कृषि क्षेत्र हेर्ने सम्बन्धित मन्त्रालयले यसको भूमिका निर्वाह गर्नेछ भनेर भनिएको छ, तर कृषि मन्त्रालयले आजसम्म त्यसमा जिरो पनि काम गरेको छैन, जिरो पनि काम गरेको छैन। त्यसका मातहतका कार्यालयहरूसँग बुझ्दाखेरि त्यो हामीलाई थाहै छैन भन्ने छ। त्यस्ता थाहै नहुने हाम्रा राजस्व सेन्टरहरू, हाम्रा कर सेन्टरहरू निर्धारण गरेर हामी कसरी राजस्व सङ्कलन गर्न सक्छौँ, आन्तरिक आयलाई वृद्धि गर्न सक्छौँ? त्यसको परिणाम के हुन्छ त भन्दाखेरि अघिल्लो आर्थिक यो चालु आर्थिक वर्षमा 96 करोड टार्गेट राख्यौँ, यो आर्थिक वर्षमा हामीले 94 के अरे 84 करोडमा हामी झऱ्यौँ, सङ्ख्या यस्तै तलमाथि पऱ्यो भने माफ पाउँ, यस्तैमा हामी झऱ्यौँ। राजस्वका क्षेत्र निर्धारण गर्ने र त्यसपछि गएर त्यसलाई राजस्व प्रशासनद्वारा त्यसलाई डेलिभर गर्ने अथवा नियमित गर्ने सन्दर्भमा हामीले ध्यान नदिने हो भने सभामुख महोदय, अब यसलाई हामीले आन्तरिक राजस्वलाई, आन्तरिक आयलाई, हामी प्रदेशको आन्तरिक आयलाई कसरी विस्तार गर्न सक्छौँ र आत्मनिर्भरताको अगाडि बाटोमा अगाडि बढ्न सक्छौँ, यो सोचनीय विषय छ। म गम्भीरतापूर्वक यहाँ राख्न चाहन्छु कि स्थानीय तहसँग बाँडफाँड हुने राजस्वका थुप्रै क्षेत्रहरू छन्, हाम्रा थुप्रै क्षेत्रहरू छन्, जस्तो मालपोतको कुरा छ, त्यसपछि 72-72 को कुरा छ, त्यसपछि पर्यटन शुल्कको कुरा छ, त्यसपछि गएर के अरे विज्ञापन शुल्कको कुरा छ, त्यसपछि गएर मनोरञ्जन करको कुरा छ, लगायतका थुप्रै शुल्क र करहरू स्थानीय तहसँग हाम्रो बाँडफाँड हुन्छ। तर आजका मितिसम्म हामी यो कुरा हामीले निर्धारण गर्न सकेका छैनौँ कि कुन स्थानीय तहले राजस्व बाँडफाँड हुने क्षेत्रमा अथवा त्यो शीर्षकमा कति कर सङ्कलन गर्यो अथवा कति राजस्व उठायो भन्ने कुराको यकिन प्रदेशले गर्न नसक्ने ठाउँमा हामी छौँ त भनेपछि त्यसपछि गएर स्थानीय तहले हामीले राजस्व दिन्छ कि दिँदैन, होइन, बाँडफाँड गर्छ कि गर्दैन। अझ त अघिल्लो के अरे चालु आर्थिक वर्षको यो अर्थ विधेयकमा के अरे आर्थिक ऐनमा पनि छ र यो के अरे आर्थिक विधेयकमा पनि छ कि स्थानीय तहले बाँडफाँड नगरेमा समानीकरण अनुदानबाट कट्टा हुने गरी गर्ने भनेका छौँ। त्यसले कति उठाछ भन्ने नै थाहा छैन हामीले, त्यसपछि गएर कसरी कट्टा गर्छौँ सभामुख महोदय। त्यस कारणले गर्दाखेरि म यहाँ गम्भीरतापूर्वक एउटा विषय के राख्न चाहन्छु त भन्दाखेरि सभामुख महोदय, स्थानीय तहसँग बाँडफाँड हुने राजस्व वा करका जे क्षेत्रहरू छन् त्यसलाई हामीले इन्टिग्रेटेड गर्ने खालको कसरी हामीले एउटा प्रविधिको विकास गर्ने हो, डेभलप गर्ने हो भन्ने कुरामा प्रदेश सरकारले सोचोस्। त्यो सम्बन्धी यद्यपि सङ्घीय ऐनले हामीलाई त्यसलाई मार्गनिर्देशन गरेको छ, त्यति गर्दा गर्दै पनि प्रदेशले एउटा यस्तो हामीले ऐन निर्माण गरौँ, एउटा ऐन बनाऊँ कि त्यसपछि गएर सबै स्थानीय तहसँग त्यहाँ बाँडफाँड हुने शीर्षकमा कति राजस्व सङ्कलन गर्यो भन्ने कुराको के अरे प्रविधि डेभलप गर्ने र थाहा पाउने र त्यो थाहा पाउने अधिकार प्रदेशलाई हुने गरी ऐन निर्धारण गरेर ऐन निर्माण गरेर हामीले अगाडि बढ्ने हो भनेपछि त्यसपछि गएर बाँडफाँड पनि एउटा सर्लक्कै जान सक्छ। बाँडफाँडको कुरा पनि हामी कहीँ पनि कसैले लुकाउने, कसैले छिपाउने अथवा कसैले त्यसमा के अरे हामीले पर्यटन शुल्क भने यति रुपियाँ त भनेका छौँ, तर स्थानीय तहले पर्यटन शुल्क त्यति लिएको छ कि छैन भन्ने कुराको हामीले कसरी चेक जाँच गर्छौँ? त्यस कारणले गर्दाखेरि यी तमाम विषयहरू छन् जसको मैले यसलाई टोटलमा के भनेको छु त भन्दाखेरि सभामुख महोदय, राजस्व प्रशासनलाई व्यवस्थित नगर्दाखेरि हाम्रा आन्तरिक आयका सन्दर्भमा हामीले व्यवस्थित गर्नुपर्ने क्षेत्रहरू व्यवस्थित गर्न सकिराखेका छैनौँ। कर्मकाण्ड भएको छ यो आर्थिक विधेयक कर्मकाण्डको रूपमा आउने, कर्मकाण्डको रूपमा छलफल हुने, आर्थिक ऐनको रूप लिने त्यसले, र त्यो आर्थिक ऐन त्यसपछि गएर अन्तिम वर्षसम्म गइपुग्दाखेरि कसैले चाहेपछि जम्मा गर्ने, कसैले चाहेपछि जम्मा नगर्ने, होइन, यस्तो टाइपको जे बनिराखेको छ यसले हाम्रो करको के अरे कर प्रशासनलाई व्यवस्थित गर्न सकिँदैन, राजस्व प्रशासनलाई व्यवस्थित गर्न सकिँदैन र राजस्वलाई व्यवस्थित गरेर आन्तरिक आयलाई अभिवृद्धि गरेर अगाडि बढाउन सकिँदैन भन्ने कुरा म राख्न चाहन्छु। दोस्रो कुरा मान्य सभामुख, मैले अघिल्लो आर्थिक वर्षमा पनि भनेको थिएँ, 72-72 ढुङ्गा गिट्टी बालुवाका सन्दर्भमा स्थानीय तहले सङ्कलन कसरी गर्ने र त्यसको के अरे बिक्री वितरण कसरी गर्ने भन्ने सन्दर्भमा कर्णाली प्रदेश सरकारले एउटा कार्यविधि बनाएको छ। त्यो कार्यविधि कार्यान्वयन गर्ने सन्दर्भमा त कहीँ पनि हामीले त्यतातिर के अरे ध्यानै दिएका छैनौँ। त्यसरी गर्ने हो भने हाम्रो राजस्व वृद्धि हुन सक्ने स्थिति छ। त्यसपछि गएर अर्को गम्भीरतापूर्वक मैले ध्यान आकर्षण गराउनु पर्ने कुरा के छ त भन्दाखेरि सभामुख महोदय, विकास परिषदको बैठक बस्छ, मुख्यमन्त्रीज्यूको नेतृत्व अध्यक्षतामा त्यो परिषद छ, त्यो परिषदमा स्थानीय तहका सबै पालिका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्षहरू सहभागी हुनुहुन्छ। तर यो बैठकमा कहिल्यै पनि यो राजस्वका सन्दर्भमा एजेन्डा बनेन। अस्ति पनि एउटा बैठक बसेको थियो, मैले त्यो बैठकमा एजेन्डाको रूपमा राखौँ भन्ने त लागेको थियो, तर त्यो राखेर मात्रै बिना तयारीको त्यो राखेर कुनै पनि केही निष्कर्षमा नपुग्ने भएर मैले नराखेको त्यतिखेर। तर कुरा के हो त भन्दाखेरि त्यो बैठकमा राजस्व बाँडफाँडको कुरा, राजस्व सङ्कलनको कुरा, राजस्वको दायरालाई कसरी विस्तार गर्ने, आन्तरिक आयलाई स्थानीय तहलाई पनि कसरी आत्मनिर्भर बनाउने, हामी पनि कसरी आत्मनिर्भर बन्ने भन्ने सन्दर्भमा एउटा विमर्श गर्ने प्लेटफर्मको रूपमा विकास परिषद हुन सक्थ्यो। त्यो अहिलेसम्म यो क्षेत्रमा प्रवेश नगरेको दुःखद स्थिति छ हाम्रो सन्दर्भमा। त्यस कारणले गर्दाखेरि यी आगामी दिनमा यी विषयहरूलाई व्यवस्थित गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ जस्तो लाग्छ। त्यसकारण यतातिर ध्यान दिन जरुरी छ भन्ने म राख्न चाहन्छु। अर्को कुरा, कृषि आयमा कर अहिले यो आर्थिक वर्षमा यो अहिलेको अर्थ विधेयकमा के भनिएको छ त भन्दाखेरि सभामुख महोदय, कृषि आयमा कर नियमन अनुगमन सम्बन्धित कृषि हेर्ने सम्बन्धित मन्त्रालयले गर्ने र कर सङ्कलन कसले गर्ने त भन्दाखेरि सम्बन्धित जिल्लाका कृषि कार्यालयले गर्ने भन्ने कुरा छ। कृषि कार्यालयले कृषि हेर्ने सम्बन्धित कार्यालयले गर्ने भन्ने कुराको व्यवस्था गरेको छ। यो अत्यन्तै अव्यवहारिक व्यवस्था हो, यसलाई हामी चेन्ज गरौँ, सभामुख महोदय, चेन्ज गरौँ। त्यो त के हो त भन्दाखेरि उपभोक्ता हित संरक्षण कार्यालयहरू जो छन्, जहाँ हामीले कृषि आयमा कर सङ्कलन गर्ने भनेको दर्तावाला फर्महरूबाट नै हो। आम किसानले 2 केजी 4 केजी बेच्नेले होइन, 1 क्विन्टल 2 क्विन्टल बेच्नेबाट होइन। 25 लाखसम्मको आय आर्जन गर्यो भनेपछि यही विधेयकमा छ, 25 लाखसम्म कृषि आयमा के अरे कृषि क्षेत्रमा आय भयो भनेपछि त्यसको कर शून्य हुनेछ, त्योभन्दा माथि भयो भने क्रमशः कर बढ्दै जानेछ भन्ने कुरा हामीले यही विधेयकमा व्यवस्था गरेका छौँ। त्यो आय आर्जन गर्ने भनेको दर्तावाला कृषि के अरे फर्महरूले हो। त्यो फर्मको नवीकरण गर्ने व्यवस्था कहाँ छ त भन्दाखेरि उपभोक्ता हित संरक्षण कार्यालयहरूमा भएको कारणले गर्दाखेरि फर्मको नवीकरण गर्ने सन्दर्भमा त्यो राजस्व त्यहाँ सङ्कलन गर्दाखेरि बढी व्यवहारिक हुन्थ्यो, वैज्ञानिक हुन्थ्यो। तर हामीले कहाँ राख्यौँ त भन्दाखेरि अब कृषि कार्यालयमा राख्यौँ। कृषि कार्यालयमा अब यो कति अब कृषि कार्यालयमा त्यो नवीकरण नहुन पनि सक्छ अथवा त्यहाँ नजान पनि सक्छ। कृषि कार्यालयमा त्यो फर्म अनिवार्य रूपमा जानैपर्छ भन्ने कुनै बाध्यता छैन, केही काम परे बाहेक अरूमा जाने स्थिति छैन। त्यस कारणले गर्दाखेरि अनिवार्य रूपमा त्यो फर्म, कृषि फर्म अथवा कृषि सहकारी के हुन्छ त्यो अनिवार्य रूपमा नवीकरणको लागि, कृषि फर्म अनिवार्य रूपमा नवीकरणको लागि त्यो कार्यालयमा जाने भएको कारणले गर्दाखेरि हाम्रो कर सेन्टर त्यहाँ बनाउँदाखेरि उपयुक्त हुन्थ्यो। यो अलिकति अव्यवहारिक व्यवस्था भयो, यसलाई हामीले करेक्सन गर्न जरुरी छ। कसरी करेक्सन गर्न सकिन्छ पक्कै पनि प्रदेश सरकारको त्यसमा ध्यान जानेछ भन्ने म राख्न चाहन्छु। र अर्को कुरा मैले अघिल्लो आर्थिक वर्षमा पनि भनेको थिएँ, शुल्कको व्यवस्था गरिएको छ यो आर्थिक विधेयकमा। शुल्क कस्तो त भन्दाखेरि करारमा कर्मचारी लिँदाखेरि लोकसेवा आयोगले निर्धारण गरेको शुल्क लाग्नेछ, त्यो शुल्क प्रदेश सञ्चित कोषमा जम्मा हुनेछ भनेर भनिएको छ। त्यस कारणले लोकसेवाले नै लिने सन्दर्भमा जे भर्ना गर्ने सन्दर्भमा होइन जो शुल्क लाग्छ, फर्म भर्ने शुल्क लाग्छ, त्यो शुल्क पनि प्रदेश सञ्चित कोषमा जम्मा हुने हुन त भइराखेको छ। तर कानुनी व्यवस्थापन गर्न हामी किन त्यहाँ हिचकिचाइराखेका छौँ भन्ने कुरा मेरो प्रश्न छ। कानुनी व्यवस्था गरौँ न त्यसलाई। अब लोकसेवाको शुल्क यहाँ सञ्चित कोषमा हुनेछ भनेर कानुनमा लेख्न नमिल्ने भन्ने त हुँदै होइन, होइन। अघिल्लो वर्ष पनि यो विषय मैले उठाएको थिएँ, सञ्चित कोषमा जम्मा हुन्छ भन्ने जवाब आयो। सञ्चित कोषमा जम्मा हुन्छ भनेर कानुनमा त्यो व्यवस्था गर्न केले रोकिरहेको छ? त्यो कानुनमा व्यवस्था गरौँ। त्यसपछि गएर लोकसेवा आयोगको शुल्कलाई पनि त्यहाँ केन्द्रित गर्न सकिने स्थिति हुन्छ। त्यस कारणले गर्दाखेरि मैले अन्तिममा के भन्न चाहन्छु त भन्दाखेरि सभामुख महोदय, हामीले हाम्रो हो निश्चय पनि करको दायरा एकदम कमजोर छ, हामीले के अरे कर धेरै आन्तरिक राजस्व हामीले धेरै गर्न नसक्ने अवस्था, खुम्चिएको अवस्था छ। यसका बावजुद पनि राजस्व प्रशासनलाई जब हामी व्यवस्थित गर्दैनौँ तब हाम्रो राजस्व अहिले भएको राजस्व पनि खुम्चिँदै जाने र त्यसपछि गएर त्यसलाई हामीले विस्तार गर्न नसक्ने स्थिति हुन्छ। अब प्रदेश सरकारले गम्भीरतापूर्वक होइन के अरे राजस्व प्रशासनलाई कसरी व्यवस्थित गर्ने, स्थानीय तहको बाँडफाँडलाई कसरी व्यवस्थित गर्ने भन्ने सन्दर्भमा एकदम मसिनो ढङ्गले काम नगर्ने हो भनेपछि यसमा हामीले उल्लेख्य प्रगति गर्न नसक्ने देखिन्छ। यतातिर सरकारको ध्यान जाओस् भन्ने कुरा राख्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।